त्यहाँ खाटमा लडिराख्नु भएको थियो अनि खुन आउँदै थियो आँखाबाट, आँखा मतलब खुन जमिरहेको थियो।
सुरुमा चाहिँ बहिनीहरू स्कुलबाट आएको थियो। बहिनीहरू स्कुलबाट आएपछि अनि खाजा खाँदै उहाँ घर पुगेको थिएँ। अनि मेरो मम्मी त मर्नुभयो, यताबाट टाउकोबाट खुन आएको छ, यताबाट आएको छ भनेर भनेको थियो। नि हामी कुद्दै कुद्दै आएर हेर्दा खाटमा लडिराख्नु भएको थियो।
ए है, कसले भन्ने त्यो नानीहरूले?
नानीहरू, सानो सानो नानीहरू,
ए उहाँको छोरा के अरे दुईजना छोरी चाहिँ विद्यालय जानुभएको थियो होइन, पछि आएर हेर्दाखेरि चाहिँ मम्मी सुतिरहनु भएको छ भनेर तपाईँहरूलाई सहयोग माग्न जानुभएको थियो सानो बच्चाहरू।
छोरी। हजुर,
अनि के के भन्नुभयो उनीहरूले?
ए मेरो मम्मीलाई कसले मारिदियो होला, अनि खुन आउँदैछ, अनि निधारबाट पनि खुन आउँदैछ, नाकमा पनि घाउ छ भन्दै थिएँ। अनि हामी आएर हेऱ्यौँ।
हेर्दाखेरि के देख्नुभयो?
त्यही खुन आउँदै खुन जमिरहेको थियो अनि नाकमा पनि घाउ थियो अनि ती खाटमाथि हुनुहुन्थ्यो।
जे देख्यो त्यही भनिदिनु मलाई है। खाटमाथि
अनि मुनि ह्यामरहरू थियो।
एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा
ह्यामर भन्नाले मार्तल थियो ठुलो, कत्रो थियो?
हजुर ठुलै थियो,
लगभग 4-5 केजीको त्यस्तो
ठुलै थियो।
त्यत्रै थियो होला, ठुलै थियो।
त्यत्रै थियो।
हजुर,
ए अनि पहिला पनि झैझगडा भइरहन्थ्यो उहाँहरूको
पहिला पनि परिरहन्थ्यो, पहिला पनि पर्नु चाहिँ परिरहन्थ्यो, तर त्यस्तो मिलिहाल्नुहुन्थ्यो एकैछिनमा।
एकैछिनमा? ए जस्तो अब तपाईँहरूसँग त साह्रै मिल्ने के अरे मिल्ने हुँदो रहेछ नि त होइन उहाँ। अनि तपाईँहरूलाई भन्नु हुँदैन थियो यसरी हाम्रो चाहिँ विवाद हुन्छ, झगडा हुन्छ भनेर तपाईँहरूलाई केही कुराहरू सेयर गर्नुहुन्थ्यो उहाँले?
त्यस्तो त मम्मीहरूलाई गर्नुहुन्थ्यो, हामीलाई त्यस्तो गर्नुहुन्न।
यस्तो केही गर्नुहुँदैन थियो।
गर्नुहुन्न थियो? केही पनि भन्नुभएको थिएन? के कुरा हुन्थ्यो जस्तो तपाईँहरू चाहिँ भेट्दाखेरि चाहिँ?
यतिकै मजाकहरू हुन्थ्यो, त्यस्तो केही भन्नु हुँदैन थियो यस्तो कुराहरू।
यहाँ आउँदाखेरि चाहिँ उहाँ लडिरहनु भएको थियो है?
हजुर, एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा चाहिँ खाटमै थियो।
ए एउटा खुट्टा चाहिँ बाहिर थियो, खुट्टा बेडदेखि तल।
बेडदेखि तल।
ब्लडहरू टन्नै धेरै आइरहेको थियो?
धेरै नै आइरहेको थियो, टाउकोबाट पनि आइरहेको थियो, नाकबाट पनि आइरहेको थियो, आँखा यताबाट पनि आइरहेको थियो, जमेको थियो।
जमेको थियो पुरा।
ए सबै ब्लड जमाएको थियो है?
हजुर, यस्तो हातबाट पनि आएको थियो।
ए हातबाट पनि। अनि उनीहरूले चाहिँ आफूहरूलाई गएर यस्तो भयो मम्मीलाई भनेर भन्यो, अनि तपाईँहरू कुद्दै कुद्दै आउनुभयो।
हजुर, अनि हामी कुद्दै कुद्दै आएर हेर्दाखेरि यस्तो भएको थियो।
भित्र चाहिँ कस्तो थियो अब उहाँ त्यसरी लड्नु भएको थियो, अनि के के थियो अरू चाहिँ?
कुर्सीहरू थियो अनि अरू लुगाहरू पनि यताउता थियो अनि त्यो सामानहरू पनि झरिरहेको थियो भुइँमा।
कुर्सीहरू लखानेर त्यो कोठाहरू सबै
ए लुगाहरू छरिया थियो। अनि पहिला पनि कुटपिट गराएर नि है हो त्यस्तो थियो?
पहिला पनि त्यस्तै भएको थियो, कुटपिट पनि भएको थियो पहिला। त्यो कैँचीले पेटमा हानिदिनु भएको थियो, पेटमा।
केमा भन्नुभयो? पेटमा हानेको थियो?
हजुर
ए पहिला पनि चाहिँ त्यसरी प्रहार गरे हो?
हजुर
ए तपाईँहरू देख्नुभएको थियो?
हजुर,
केमा हाने रहेछ?
यस्तो पेटमा हान्नुभएको थियो।
पेटमा। ए अनि पछि तपाईँहरू यहाँ आउनुभयो, त्यो कैँचीले नै हानेको बेला पनि आउनुभएको थियो?
मम्मी आउनुभएको थियो, हामी त आएको थिएन,
ए तपाईँहरू चाहिँ आउनुभएको थिएन, जस हानेको हो होइन?
हानेको थियो।
तपाईँहरूले चाहिँ भागा चाहिँ देख्नु भएन हिजो चाहिँ?
हामी स्कुल गएको थियौँ।
हिजो हामी स्कुल गएको थियौँ।
स्कुल गएको जानुभएको थियो? ए भनिदिनु।
यहीँ बसिराख्नु भएको थियो, त्यही भुइँमा बस्नुभएको थियो। अनि मैले पनि लुगा आइदिएँ तिनीहरूलाई, अनि स्कुल पुऱ्याउन गएँ बजार।
ए त्यो घटना घट्ने दिन चाहिँ तपाईँ पनि यहाँ आउनुभएको थियो
म बिहानको थिएँ।
म पनि स्कुल जाँदाखेरि बोलीहरू गएको थियो उता।
भोलिभरि? के भन्नुभएको थियो?
कहाँ गएको भन्दै हुनुहुन्थ्यो, त्यत्तिकै अब यसो गफहरू त्यत्तिकै
ए ए ए तपाईँ चाहिँ यहाँ आउनुभयो है त्यो बिहान कसले तयार गरिदिएको स्कुल लुगा चाहिँ?
त्यो जेठीलाई मैले गरिदिएको, बहिनीलाई दिदीले नै।
ए त्यसै दिन है?
बिहान
तपाईँ चाहिँ आफन्त पर्नुहुन्छ?
होइन, छिमेकी।
ए छिमेकी जे सहयोग गरिदिनु भएको। तपाईँहरू चाहिँ भेट भइरहने हो प्रायः जस्तो?
दिदी पनि हाम्रोमा आउनुहुन्थ्यो, हामी पनि आउँथ्यौँ।
केही न केही कुरा त सेयर हुन्थ्यो होला तपाईँहरू साथी नै भनिसकेपछि त है?
तर यस्तो कुरा हुँदैन थियो, यत्तिकै मजाकहरू गर्नुहुन्थ्यो, त्यस्तै हो।
ए अब उहाँको भित्री कुराहरू चाहिँ भन्नु हुँदैन थियो होइन?
त्यस्तो भन्नु।
अब हुन त तपाईँहरू नसोध्न पर्ने हो। अनि यस्तो छलफल हुँदाखेरि तपाईँहरू जानुहुन्थ्यो त्यहाँ बुझ्नलाई यसो के रहेछ भनेर जानुहुन्थ्यो नि, अनि जानुभएको थिएन अहिलेसम्म है?
अहिलेसम्म गएको थिएन।
सानै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन? त्यस अब सानै भए पनि साथी जस्तो मान्नुभएको थियो उहाँलाई होइन?
हजुर,
उहाँले पनि साथी जस्तो मान्नुहुन्थ्यो है। अनि कतिखेर चाहिँ प्रहरी आउनुभयो यहाँनिर चाहिँ?
बेलुकातिर हामीलाई थाहा भयो, अनि एकछिनपछि 20 मिनटपछि।
बेलुका 6।
ए ए अनि प्रहरीलाई बोलाउनु तपाईँहरू जानुभयो?
होइन, ठुलो मम्मी हुनुहुन्थ्यो छिमेकी, अनि कल गर्नुभएको थियो।
ए ठुलो बुवालाई चाहिँ तपाईँ भन्न जानुभयो?
हजुर,
ए यहाँबाट हिँड्दै जानुभएको?
नजिकै चाहिँ त्यही कुद्दै कुद्दै गएको।
ए तर यो घटना घटिसकेपछि नि तपाईँहरूले धेरै सहयोग गर्नुभएछ नि त है। अब तपाईँलाई जानकारी गराउनु भयो होइन? यस्तो भइसकेपछि जस्ट हेर्नु मात्रै भयो, केही पनि भन्नु भएन। अरू चाहिँ त्यहाँभित्र उहाँलाई बोलाउने गर्ने प्रयास गर्नु भएन?
बहिनीहरूले हामीलाई भन्यौँ, अनि फेरि अनि हामी आएको थियौँ। अनि आज हामीले धेरैचोटि बोलायौँ, धेरैचोटि नै बोलायौँ, छेउमा गएर पनि धेरैचोटि बोलायौँ, अनि त्यो उठ्नु नै भएन। अनि त्यसपछि चाहिँ अनि छिमेकीहरूलाई बोलाउनु भएको थियो।
ए, बोलाउनु चाहिँ तपाईँहरूले धेरै बोलाउनु भयो है?
बोलायौँ, धेरै बोलायौँ।
उठ्नुहुन्छ कि जस्तो लाग्यो, त्यही भएर।
उठ्नुहुन्छ कि जस्तो लागेको थियो, तर
अब सँगै हिजो बिहानसम्म बोल्या है, अनि जस पहिला पनि कुटपिट चाहिँ गरिरहने उहाँले होइन?
हजुर, पहिला पनि गरिराख्नु भएको थियो, दुई तिनचोटि नै भएछ अगाडि पनि।
ए, तपाईँहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
म 9मा।
म 10 सकेको।
9 र 10मा। तपाईँहरू पनि साथी हो?
दिदी बहिनी
मेरो बहिनी,
ए तपाईँ ए दिदी बहिनी हो? ए, अनि त्यसपछि चाहिँ के भयो? अनि प्रहरी आउनुभयो, उहाँको आफन्तहरू आउनुभयो?
उहाँको आफन्तहरू पनि आउनुभयो।
आउनुभयो। अनि यतिकै झगडाहरू भयो। अनि आमाहरू जानुभयो, यहाँको अनुषा दिदीको सासू, मतलब पुलिसले लगाउनु।
कहाँ जानुभयो? ए, उहाँ जानुभयो। ए, उहाँलाई पनि लानुभयो। ए, अब तपाईँहरूले चाहिँ किन मैले यसरी सोधिरहेको छु भन्दाखेरि तपाईँहरू यहाँ देख्नुभयो नि त होइन, यहाँ घटना घटिसके पछाडि चाहिँ तपाईँहरूले पहिलोचोटि देख्नुभयो, बच्चाहरूले नि दिदीहरू भनेर तपाईँहरूलाई पनि सुनाउनु जानुभएछ होइन? त्यो सानो बच्चाले रुँदै जानुभएको थियो उनीहरू।
अँ, चाउचाउ खाँदै थिएँ अनि त्यो चाहिँ हाँस्दै भनेको थिएँ, रोएको त थिएन नि।
ए है, के त त्यो बच्चालाई केही थाहा नै त हुँदैन होइन?
बच्चा सानो सानो त छन्, भर्खर 3-4 वर्ष।
अब नानीहरूलाई सोध्नुको रिजन भनेको चाहिँ अब यहाँ आउनुभएको थियो नि त, तपाईँहरू देख्नुभयो होइन, प्लस पोइन्ट होस् के देखेको कुरा सत्य कुरालाई बाहिर ल्याउँ भन्ने मात्रै त हो नि होइन? त्यही भएर अब तपाईँहरूले त्यो गाह्रो त भएको छैन नि, त्यस्तो अब नबोल्न पाए हुन्थ्योदेखि भन्ने त्यस्तो लागेको छैन नि?
अँ, छैन।
हामीले जे देख्यौँ त्यही त भन्नु।
ए ठिक छ। अब तपाईँले यो घटनाको विषयमा आफूले देखेको कुराहरू जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ होइन? तपाईँहरू पनि अब अलिकति सेफ भएर चाहिँ बस्नु होला होइन? अब त्यो मान्छे भागेको छ, त्यो कारणले गर्दाखेरि अलिकति आफ्नो ख्याल राख्नुहोस् है। के भन्नु छ अरू?
छैन। अब त्यही दिदीको अब मर्डर गर्नेलाई चाहिँ छिट्टै भेट्नु, छिट्टै भेटेर अनि सजाय।
छिटै सजाय हुनु पर्यो भन्ने त्यस्तो लाग्छ। ए ल, यहीँनिर है, यहीँबाट भित्र, यहीँभित्र चाहिँ बेड पनि छ है,
यहीँबाट हो भित्र। बेड पनि छ,
सामानहरू सब झरेको छ। अनि यो चाबीहरू चाहिँ उसले लगाएको थियो कि अलरेडी पछि लगाएको?
सामानहरू लखालिनु छ। होइन, पछि लाउनु भएको हो,
ए पछि लगाएको।
पछि नै राख्नु।
उहाँहरू चाहिँ यहाँ दुईजना बस्ने अनि नानीहरू बस्ने, चारजना मात्रै है?
चारजना साथी जस्तै हुनुहुन्थ्यो।
मिल्नुहुन्थ्यो? ए, कहीँ जाँदा पनि सँगै जाने?
साथी जस्तै हुनुहुन्थ्यो।
त्यस्तो त थिएन।
ए,
ऊ दिदी आफ्नै काममा, अब हामी पनि आफ्नै काममा।
भेटघाट चाहिँ भइरहन्थ्यो?
भेटघाट चाहिँ हाम्रो घर आउनुहुन्थ्यो प्रायः जस्तो।
जस्तो यो घर झगडाको कुराहरू तपाईँलाई सुनाउनुहुन्थ्यो?
अह, त्यस्तो त सुनाउनु, मम्मीहरूलाई सुनाउनु।
केही भन्नुहुन्थ्यो कि केही भन्नुहुन्न थियो?
अह अह
ए भनेपछि यो घटना घट्नुभन्दा अगाडि पनि तपाईँसँग भेट भएको थियो?
भएको थिएन।
भएको थिएन?
मम्मीहरूसँग चाहिँ भएको थियो। अब हामी त स्कुल जान्छौँ नि त।
ए तपाईँ स्कुल पढ्नुहुन्छ, स्कुल विद्यालय जानुभएको थियो, थाहा पाउनु भएन, पछि के के भन्यो भन्ने कुरा चाहिँ थाहा भएन।
हजुर हजुर। अह,
ए अनि यहाँ आउँदाखेरि चाहिँ उहाँ लडिरहनु भएको थियो?
यहाँ आउँदा चाहिँ लडिराख्नु भएको थियो, त्यस्तै थियो। एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा माथि खाटमा थियो।
लडी खाटमा थियो, रगत
हजुर, टाउकोबाट आइरहेको थियो, यताबाट सबै यताबाट पनि आइरहेको थियो।
टाउकोबाट पनि आइरहेको थियो।
हजुर,
ए त्यहाँबाट तपाईँ कता जानुभयो अनि?
त्यहाँबाट यहाँ आन्टी हुनुहुन्थ्यो छेउमा, अन्त यता सबैजना उता जानु ड्युटीमा जानुभएको थियो। यहाँ छेउमा आन्टी हुनुहुन्थ्यो, भर्खर आउनुभएको कामबाट। अनि त्यहाँ आन्टीलाई बोलाएँ, अनि त्यहाँ आन्टीले अनि खबर गरिदिनु भएको थियो।
ए सबैभन्दा पहिला चाहिँ तपाईँ नै आउनुभयो यहाँभित्र?
म, मेरो बहिनीहरू अनि त्यो यहाँ दिदीको छोरीहरू आएको थियौँ।
ए त्यो सानो सानो छोरीले चाहिँ तपाईँलाई यस्तो भयो मम्मीको भनेर भन्यो, अनि कुद्दै कुद्दै आउनुभयो।
खबर गर्नु। हजुर, कुद्दै कुद्दै हामी हेर्न आएको थियौँ।
अनि तपाईँले कसलाई जानकारी दिनुभयो?
यहाँ ठुलो मम्मीलाई दियो त्यहाँ छेउको।
अनि बजार गई उसको केटीको ठुलो बालाई बोलाउन गएको भन्न सक्छु क्या।
ए तपाईँ जानुभयो है। धेरै ठुलो भूमिका रहेछ तपाईँको पनि।
हजुर,
यहाँ घटना घटिसकेपछि चाहिँ उहाँ गएर, वहीँ गएर नम्बर थिएन, फोन नम्बर चाहिँ
बजार गएको भन्न।
फोन नम्बर त थिएन।
वहीँ गएर लिनुभयो?
उहीँ गएर यहाँ बजारमा कपडा पसल छ अङ्कलको, त्यहाँ गएर
ए
यहाँ केटीको ठुलो बुवाको चाहिँ कपडा पसल छ क्या।
बोलाइदिएको। केटीको ठुलो बुवाको,
कपडा पसल छ,
अनि
अनि ठुलो बुवालाई
त्यहाँ गएर
त्यहाँ गएर बोलाइदिउँ।
बोलाउनु।
बोलाएर आउनुभयो।
अनि यहाँ मान्छेहरू आउनुभएको थियो।
त्यो कोठाभित्र चाहिँ के के थियो अरू घटना त?
त्यो सामानहरू छरपष्ट थियो, त्यस्तै फुलहरूको त्यो सबै झरेको थियो, बहिनीहरूको ब्यागहरू त्यस्तै थियो, मुनि सामानहरू त्यो कुर्सीहरू थियो त्यही साइडमा।
त्यहाँनिर सिसाहरू पनि फुटाएको थियो?
सिसाहरू त देखिनँ, त्यो हमर थियो ठुलो, ठुलै थियो, अलिक ठुलो, यत्रो यत्रो ठुलो मोटै थियो।
ए कत्रो हमर थियो? मोटै हमर थियो।
हजुर,
ए अनि त्यो हमर चाहिँ हमरमा ब्लड लागेको थियो थिएन?
त्यो त देखिनँ हामीले, दिदीलाई हेऱ्यौँ, दिदीलाई उहाँबाट साइडबाट त्यहाँ ढोकाबाट हेर्ने बित्तिकै अनि हामी आत्तिएर भागिहाल्यौँ उहाँ दिदी ठुलो मम्मीलाई बोलाउन।
आत्तिएर भागिहाल्नुभयो?
डरले कोही पनि हुनुहुन्न थियो, अनि त्यहाँ बोलाउन गएको थियौँ।
बोलाउनु जानुभएको थियो। अनि त्यसपछि नानीहरू चाहिँ दुईजना मात्रै थियो है, उनीहरू स्कुलकै ड्रेसमा थियो?
नानीहरू स्कुलकै ड्रेसमा होइन, यहाँनिर लुगा बाहिरको लुगामा थियो।
ए जस्तो तपाईँ त्यहाँ घटना घटिसकेपछि चाहिँ उनीहरू कपडा पनि नखोलिकन थियो कि के थियो? विद्यालय जाँदाखेरि चाहिँ कपडा नखोलिकन?
उनीहरू इक्जाम हुँदैछ, उनीहरूको छिटै 2 बजे नै आउँछ नि त उनीहरू। अनि म चाहिँ अलिक ढिलै आएको थिएँ, 4 बजीतिर आएको थिएँ स्कुलबाट, 4 बजीतिर आएको थिएँ। अनि यहाँ आउँदा चाउचाउ खाँदै जाँदै थियो उनीहरू। अनि भनेर मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी खस्यो भन्दै थियो।
चाउचाउ?
अनि हजुर यहाँ आमाले दिनुभएको थियो अरे, बजारमा किनेर खानु भनेर दिनुभएको थियो अरे।
अनि
अनि त्यस्तै खाँदै खाँदै मेरो मम्मी त हुनुहुन्न, मर्नुभयो भन्दै हाम्रो घर आएको थियो। अनि हामी कुद्दै कुद्दै यहाँ आएर हेऱ्यौँ।
ए मेरो मम्मी चाहिँ हुनुहुन्न, मर्नुभयो भनेर भन्यो तपाईँले? त्यसो भन्यो है? रुँदै आएको थियो उनीहरू?
रोएको थिएन, रोएको त थिएन, अब सानै सानै छ नि त, भर्खरको 4-5 वर्षकै छ, सानो छ, अनि उनीहरूलाई त थाहा हुँदैन
अनि अरू केही भन्नुपर्ने कुरा केही छ तपाईँले?
त्यो। अब त्यस्तै हो, मलाई पनि त्यस्तो त थाहा छैन मम्मीलाई।
मम्मीलाई? ए अब यो घटनाले चाहिँ डर लागिरहेछ।
हजुर, देखेपछि त डर लागिहाल्छ।
यस्तो त भएको थिएन नि है?
भएको थिएन यस्तो। एकचोटि अगाडि पेटमा चाहिँ त्यो के अरे कैँची हान्नु भएको रहेछ, अनि त्यतिखेर अनि हस्पिटल लानुभएको थियो।
ए पहिला पनि
पहिला पनि प्रहार गरेको थियो भुँडीमा।
कैँचीले केमा? पेटमा?
हजुर,
ए अनि उपचार केन्द्र लगेको?
उपचार गर्ने प्रहरीहरू आउनुभएको थियो त्यतिखेर, अनि लानुभएको थियो।
ए पहिला पनि के अरे पेटमा चाहिँ हानेको रहेछ नि त है?
एकचोटि भएको
अरू के केमा भएको रहेछ अगाडि? त्यस्तो चाहिँ भइरहने,
झगडा, सानो सानो झगडा भइहाल्थ्यो, तर एकैछिनमा मिल्नुहुन्थ्यो।
एकैछिनमा मिल्ने अनि बाइकमा गइहाल्ने।
घुम्न जानुहुन्थ्यो, अब यताउति जानुहुन्थ्यो बजार सजार कतै, एकैछिनमा झगडा गर्ने तर एकछिनमा मिल्ने।
अब तपाईँ नजिकैको साथी पनि अनि लाइक के विषयमा चाहिँ झगडा हुँदो रहेछ?
त्यस्तो त थाहा छैन मलाई।
के विषयमा भन्ने चाहिँ थाहा भएन? कहिले पनि थाहा भएन?
अब म स्कुल जान्थेँ, बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्थ्यो, त्यस्तो केही पनि कहिले कहिले त्यस्तो भेट त हुँदैन थियो।
अनि तपाईँको साथी जे पनि भेटघाट त हुन्थ्यो नि त?
अब मम्मीहरूसँग चाहिँ बोल्नुहुन्थ्यो दिनभरि, अब दिनभरि दिदी पनि बेला बेला घरमै हुनुहुन्थ्यो, अब बेला बेला आउनुहुन्थ्यो, त्यस्तो प्रायः जस्तो त होइन।
ए बेला बेला आउनुहुन्थ्यो, त्यस्तो लाग्छ। अरू केही भन्नु छ? तिमी कतिमा पढ्छौ?
मैले एससी सकेँ।